यो भनेका हौँ कि जुन सम्झौता यो देशका हितमा छैनन् उनीहरूलाई पारित गर्नुपर्ने कुनै आवश्यकता देखिँदैन। यदि त्यो आवश्यकता देखिन्छ भने जनमतसंग्रहमा जान हामी प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छौँ। लोकतन्त्रको मान्यता यो होइन कि एकपटक चुनाव जितेर आएपछि देशै बेच्न पाइन्छ भन्ने होइन। माननीय गृहमन्त्रीज्यूले हिजो एउटा मिटिङ गर्नुभएछ, एमसिसीको विरुद्धमा लाग्नेहरूलाई ठेगाना लगाउनुपर्छ भनेर उहाँले एउटा मिटिङ गर्नुभएछ। सिडिओ साहब र तपाईँको गृह मन्त्रालयका पदाधिकारी र सिडिओ र प्रहरीहरूसँग उहाँले छलफल गर्नुभएछ। लोकतन्त्रको अपव्याख्या यो होइन। विरोध गर्न पाउनुपर्छ, गलत कुराको भण्डाफोर गर्न पाउनुपर्छ र देशभरिका नागरिक तपाईँको विरुद्धमा जान्छन्। र माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले यदि एमसिसी पारित गर्नका लागि हरदम तयार गर्नुभयो भने रूपन्देही बुटोलका सबै मतदातालाई मेरो अनुरोध छ, आउने चुनावमा धज्जी उडाउनुहोस्, उहाँहरूको जमानत जफत गर्नुहोस्। त्यसपछि हामीले यो भनेका होइनौँ भारतका विरुद्धमा जानुपर्छ, हामीले यो भनेका होइनौँ चाइनाका विरुद्धमा जानुपर्छ, हामीले यो भनेका हौँ कि जुन सम्झौता यो देशका हितमा छैनन् उनीहरूलाई पारित गर्नुपर्ने कुनै आवश्यकता देखिँदैन। यदि त्यो आवश्यकता देखिन्छ भने जनमतसंग्रहमा जान हामी प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छौँ। तपाईँको निर्वाचन आयोग छ, निर्वाचन आयोगबाट एमसिसी ठिक कि गलत हो भनेर तपाईँको प्रत्येक निर्वाचन क्षेत्रका माननीय सांसदज्यूहरूको नेतृत्वमा निर्वाचन गरौँ, ती नेतृत्वमा तपाईँको जनमतसंग्रह गरौँ, नेपाली जनताको भोटको कदर गरौँ। लोकतन्त्रको मान्यता यो हो कि जनताको कदर गर्ने भन्ने लोकतन्त्रको मान्यता यो होइन कि एकपटक चुनाव जितेर आएपछि देशै बेच्न पाइन्छ भन्ने होइन। यो लोकतन्त्रको अपव्याख्या नगरिदिन हुन, लोकतान्त्रिक पद्धतिको तपाईँको धज्जी नउडाउन र यो सङ्घीय व्यवस्थाको सबभन्दा ठुलो समस्या नै यही हो। आज देशमा प्रत्येक दिन नागरिकहरू अल्पत्र परेका छन्। माननीय गृहमन्त्रीज्यूले हिजो एउटा मिटिङ गर्नुभएछ, एमसिसीको विरुद्धमा लाग्नेहरूलाई ठेगाना लगाउनुपर्छ भनेर उहाँले एउटा मिटिङ गर्नुभएछ। सिडिओ साहब र तपाईँको गृह मन्त्रालयका पदाधिकारी र सिडिओ र प्रहरीहरूसँग उहाँले छलफल गर्नुभएछ। म जानकारी गराउन चाहन्छु गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई, माननीय गृहमन्त्रीज्यूलाई, तपाईँ त्यो पार्टीको नेता हो जुन पार्टीले प्रजातन्त्रको वकालत गर्छ। तपाईँ त्यो पार्टीको नेता हो जुन पार्टीले प्रजातन्त्रका लागि हिजो राजासँग लड्यो भन्छ, हिजो माओवादीसँग लड्यो र आज पनि त्यो प्रजातन्त्रको वकालत गर्छु भनेर एउटा धब्बा छ। तपाईँ त्यो पार्टीको नेता भइसके पछाडि अनि जनताले उठाएको आवाजलाई दबाउनका लागि प्रहरी प्रशासन र गृह मन्त्रालयको सचिव बन्न तपाईँलाई लाज र श्रम लाग्दैन? तपाईँको लोकतन्त्र यही हो, लोकतान्त्रिक पद्धति यही हो, लोकतन्त्र भनेको यो हो भन्ने यदि अपव्याख्या यदि तपाईँले व्याख्या गर्नुहुन्छ भने माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यू तपाईँ सरासर गलत हुनुहुन्छ। लोकतन्त्रको अपव्याख्या यो होइन। विरोध गर्न पाउनुपर्छ, गलत कुराको भण्डाफोर गर्न पाउनुपर्छ र देशभरिका नागरिक तपाईँको विरुद्धमा जान्छन्। र माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले यदि एमसिसी पारित गर्नका लागि हरदम तयार गर्नुभयो भने रूपन्देही बुटोलका सबै मतदातालाई मेरो अनुरोध छ, आउने चुनावमा धज्जी उडाउनुहोस्, उहाँहरूको जमानत जफत गर्नुहोस्, त्यसपछि उहाँहरूको होस आउँछ। आज देश बेच्ने, यो नेताहरूले देश बेच्ने अनि हामी चाहिँ तल बसेर टुलु टुलु हेर्नुपर्ने, यो नेपाली जनताको सबभन्दा ठुलो समस्या हो। आज मात्रै हरेक दिन नेपालीहरू बेचिएको छ। हामीले यो मेन पावरको बारेमा अनुसन्धान गर्दै गयौँ, हामीले मान्छेहरू कति बेचिएका छन् भन्ने कुराहरू अगाडि बढाउन जाँदा आज हामीले त्यो डाटालाई थेक्न नसक्ने अवस्था छ। झन्डै 74,000 मान्छे यो कोभिडको बेला भिजिट भिसामा मानव तस्करी भएको छ। 74,000, एक दुई सय होइन, दुई चार हजार होइन, झन्डै झन्डै 1 लाख मान्छे भिजिट भिसामा बेचिएको छ। ती 74,000 मान्छेलाई उद्धार गर्नु छ। ती 74,000 मान्छेलाई बेच्ने दलाललाई मानव बेचबिखनका मुद्दा लगाएर यिनलाई जेल हाल्नु छ। यो सामान्य कुरा छैन। तपाईँ अहिलेको यो किसिमका व्यवस्था भएका पार्टीलाई तपाईँले जति भोट हालेर जित्नुहुन्छ त्यति तपाईँ बेचिनुहुन्छ। यो ध्रुव सत्य कुरा हो। हाल्नुहोस्, हामी भोट नहाल्नुहोस् भन्दैनौँ, अझै बेचिनुहोस्, बाँकी छ। छोरा छोरी त बेच्नुभयो, अब श्रीमान श्रीमती र बुढापाका बेच्न बाँकी छ। एक दिन यस्तो अवस्था आउँछ तपाईँको मुटु र कलेजो बेच्नुपर्छ। आज अफगानिस्तानमा तपाईँले हेर्नुभएको छ, बिहान बेलुकाको रोटी खानका लागि आफ्ना सन्तानलाई बेच्नुपर्ने छ। यो देशको हालत यही भइरहेछ। विश्वको सबैभन्दा विश्वको सुन्दर देश, यहाँभन्दा झन्डै 30 देखि 40 वर्ष अगाडि विश्वको धनी राष्ट्रभित्र हो यो नेपाल। नेपालले कति पैसा भित्र्याउँछ भन्ने कुरा गलैँचा काण्डबाट भित्र्याउनुहोस्। जसले बढी गलैँचा निकासी गर्छ त्यसलाई ज्यादा तपाईँको छुट दिने सरकारको नीति बन्यो र त्यही नीतिमाथि भ्रष्टाचार भयो भनेर पञ्चायतमा एउटा ठुलो हङ्गामा भएको थियो। यसको मतलब नेपालले सामान आयात होइन, नेपालले सामान निर्यात गर्थ्यो। जापान, कोरिया जस्ता देशहरू भोकमरी पर्दाखेरि नेपालले सहयोग गर्थ्यो।
आज हामी जुन चिनीमा निर्भर पर्छौँ, हामी भारतले बोर्डर बन्द गर्यो भने चिनी र नुन खान पाइँदैन भने उहाँ छाती खोली रुन्छौँ हामी। तर एक जमाना यस्तो थियो, नेपालले बोर्डर बन्द गर्यो भने भारतले चिनी खान पाउँदैन थियो। आज कहाँ गए ती कल कारखाना? 44वटा संस्थान कहाँ गए? आज वीरगञ्ज चुरोट उद्योग, वीरगञ्ज चिनी कारखाना कहाँ छ? जनकपुर चुरोट उद्योग कहाँ छ? वीरगञ्जको कृषि औजार केन्द्र कहाँ छ? ट्रली बस कहाँ छ? आज जब एसियामा बिजुलीबाट गाडी चल्ने पहिलो देश नेपाल हो साउथ एसियामा, आज त्यो ट्रली बस कहाँ छ? कुनै ठाउँ देखिन्छ? आज ती कारखाना कहीँ छन्? अहिले पनि कागजमा एसिया नेपालसँग निर्भर रहन्थ्यो। भिरकुटी कागज कारखानाले झन्डै 10,000 भन्दा बढी मान्छेलाई रोजगारी दिन्थ्यो। आज त्यो भिरकुटी कागज कारखाना कौडीको दाममा बेचिया छ। यही हो लोकतन्त्र, यही हो जिन्दाबाद, यही हो नारा जुलुस, यसलाई भन्छ प्रजातन्त्र। यदि यो प्रजातन्त्र हो भने हामी यस्तो गए गुर्जोको प्रजातन्त्र मान्न हामी तयार छैनौँ। हामी यसका विरुद्धमा जान्छौँ। यदि कसैले यो व्यवस्था सही हो भनेर छातीमा हात राख्छ भने त्यो दलाल हो, 100% दलाल हो। कि त त्यो दलाल हो, कि त त्यो मेन्टल खराब भएर दिमाग बिग्रेको मान्छे हो। किनकि यही व्यवस्थाले 32 वर्षदेखि यो देश लुटिराखेको छ। यो मुलुक यो हालतमा पुर्याएको छ। प्रत्येक पटक हिजो कोभिडको बेला पनि देशका जनता एक दिनमा 140, 150, 200 भन्दा बढी जनताहरू प्रत्येक दिन मरिरहेको थियो। तर तपाईँले चुनाव हालेर जितेका माननीय सांसदहरू कहिले सर्वोच्च अदालतको ढोका त कहिले संसद भवन, कहिले राष्ट्रपति भवनमा कसले जित्यो रे कसले हार्यो रे फुलमाला र अबिर जात्रा गरेको बिर्सिनु हो। नेपालको जनता संसारको सबभन्दा बिर्सिने जनताभित्र पर्छ, बिर्सिहाल्छ। हिजो I love you KP बा भन्नेहरू, हिजो I am with Prachanda भन्नेहरू, हिजो I am with Deuba दाई भन्नेहरू अक्सिजन नपाएर प्या प्या गरी रोइरहेका थिए। त्यतिखेर I love युको याद आउँदैन थियो, तर अहिले फेरि I love युमा गइसके। किनकि नेपालको जनता र नेपालको नागरिक सचेत नभएका कारणले गर्दा जहिले पनि यो देशमा भ्रष्टहरूले चुनाव जित्छन्, जहिले पनि यो देशका अपराधीहरू सत्तामा आउँछन् र त्यो अपराधीहरूले सत्ता कब्जा गर्छन् अनि देशलाई खोक्रो बनाउँछन्। आज विदेशमा बेचिएका जनताले हिजो यिनै दललाई भोट हाल्या हो, यिनै नेताहरूलाई भोट हाल्या हो, आज तिनै नेताले भोट हालेको नेताले आज गर्यो। यो देशमा रोजगारी सिर्जना गर्न सकिन्छ? चन्दा आतंक सुरु भएको छ। नेकपा माओवादी केन्द्रले चन्दा आतंक सुरु गरिसकेको छ। सुन पसलेदेखि सानो चटपटे पसलेदेखि लिएर ठुला व्यवसायीसँग चन्दा आतंक सुरु भइसक्यो। महान गौरवशाली के के यति ठुला अक्षर लेख्दै, पार्टीका ठुल्ठुला लेटर प्याड लेख्दै चन्दा आतंक सुरु भइसकेको छ। यो चन्दा आतंक र व्यवसायीहरूलाई मेरो हार्दिक अपिल छ, पुराका पुरा रोक्नुहोस्, हामी कहाँ सम्पर्क गर्नु, चन्दा आतंक गर्न पाइँदैन। सडकमा उफ्रिने कार्यकर्ता पाल्नका लागि व्यापारीलाई चन्दा आतंक गर्न पाइँदैन। ठुला टेन्डरहरू आज देख्नु भएको छ, बाटो कस्तो छ, आज स्वास्थ्य अवस्था कस्तो छ, अझै हाल्नुहोस् भोट, अब बेचिनुहोस्, दाई बहिनी सबै त बेचियो, अब श्रीमती र बुढापाकाहरू छन् त्यो पनि बेच्नुहोस्। आज कुवेतमा गयो भने आकाशे पुलको मुनि सुत्ने नेपाली पाइन्छ। आज युएईमा गएर यदि कसैले तपाईँको आएर शौचालय सफा गर्ने र भाँडा माझ्ने कोही छ भने त्यो नेपाली पाइन्छ। आज पनि दुबई, कुवेत लगायतका देशहरूमा पालमुनि सुत्ने र सडकमा सुत्ने यदि कोही छ भने त्यो नेपाली छ। यसको समस्याको समाधान गर्नुपर्छ। यो समस्याको समाधान भनेको यो किसिमको व्यवस्थाको अन्त्य नै हो। जबसम्म यो संसदीय व्यवस्था, जबसम्म यो प्रदेश हुन्छ, म स्थानीय तहको कुरा गर्दिनँ, तबसम्म यो देश कहिल्यै पनि विकास हुँदैन। यो 100% लेखेर राख्नुहोस्, मुलुक एक इन्च पनि अगाडि बढ्दैन। आज हामीले प्रदेश सरकारलाई कति पैसा खर्च गरेका छौँ। आज एउटा संसदले किन भ्रष्टाचार गर्छ भन्दा उसले संसद जित्नका लागि भ्रष्टाचार गर्छ। सांसद जित्नका लागि पैसा खुवाउनुपर्छ चुनावमा, पैसा खुवाउनका लागि टेन्डर र ठेक्का लिनुपर्छ, टेन्डर र ठेक्कामा कमिसन लिनुपर्छ। अनि टेन्डर र ठेक्कामा कमिसन लग्यो भने ती आयोजनाहरू अल्पत्र पर्छन्। बाटोमा कमिसन लग्यो भने खाल्डाखुल्डी हुन्छ। इन्जिनियरले घुस खानु पर्यो, सांसदले घुस खानु पर्यो, जसले ठेक्का पार्छ त्यसले घुस खानु पर्यो, अनि ठेकेदारले कहाँबाट बाटो बनाउँछ? अनि देश प्रत्येक दिन गरिब बन्दै जान्छ। आज काठमाडौँ उपत्यकाभित्रका प्रत्येक सडकहरू हेर्नुहोस्, खाल्डाखुल्डी बाहेक केही छैन।